हेर्नुहोस् राजा, यो बेलामा हामी बस्नुहुन्न, हामी जाइहाल्नुपर्छ है, हामी जे भने जसरी पनि यहाँबाट भाग्नुपर्छ है राजा, मैले भने मानिस चाहिँ भनेर विचार उसले सम्झाइन्। आर्जु अहिले बाठी छिन्, उनका बाउ चाहिँ खाडीमा, भ्रष्टाचारी चाहिँ सबै गाडीमा। हामी सुनको कचौरा लिएर मागेर हिँडिरहेको छौँ भने त्यो मलाई सुन र पित्तल भन्ने नै त्यसलाई थाहा नै छैन। अहिले त नम्बर 1 छ नेपाली सेना। यो बुढेसकालमा आएर गाली नखानुहोस् प्लिज, बिन्ती छ, राजीनामा दिनुहोस्। जुक्ति लगाएको कहाँको जुक्ति लगाएको? आर्मीले बजाइदियो नि, आर्मीले जुक्ति लगाएछ, उनीहरूले भन्ने बेला उनको जुक्ति रे, आर्मीले तिनीहरू लगाएर टिपेर लगाएर राख्दा लाग्थ्यो तिनका जुक्ति। शेरबहादुर भन्नु म त बिराल बहादुर जस्तो लाग्छ, अहिले त स्यालबहादुर जस्तो। त्यो नेपाली सेनाले नबचा भए, दुई चारजना बन्दुकले नछेकेहरू गरे भए त्यो शेरबहादुर हो त्यो। हामी जस्तो जङ्गी परे भए के हुन्थ्यो के हुन्थ्यो, जुक्ति त हाम्रो अहिलेको आर्मीको चिफले लगाउनु भयो। ए हो तपाईँ प्रधानमन्त्री साँच्चीको म के के गर्दा फस्यो, ट्रिकले बनाएको छ है, सुशीलाजीलाई फसाइदियो। उहाँ सेफ ल्यान्डिङ हुन जानुभएको हो त्यहाँ, सायद अब उहाँ फर्किनु नै हुन्न होला, मलाई जहाँसम्म लाग्छ अब उहाँ फर्किनु हुन्न यो देश। सिङ्गापुरमा बस्नु नसक्यो भने ऊ इन्डियामा गएर सेटलमेन्ट भएर त्यहीँ घरबार गरेर बस्छन्। ल हेर्नुहोस्, जेनजीको त्यो त्यसमा चुनाव मागेको थियो, कहीँ छ मागेको छ दाल भात तरकारी, अनि तपाईँलाई म दिन्छु, रोस्ट पाक्दैछ, रोस्ट खानु होला, रोस्ट भन्नु भने के को काम रोस्ट? भोक लागेको बेलामा चाहिँ जुठो भात भन्दैन रे, निन्द्रा लागेको बेलामा भाँच्या खाट भन्दैन रे कि, अनि प्रित गर्ने चाहिँ छोटो जात भन्दैन रे कि। एकजना नेपालीको टाउकोमा 7,000 लोन थियो रे, अहिले 1 लाख पुग्यो रे। हामीले भने जस्तो गरेर देखाउनुहोस् कि राजीनामा दिनुहोस् भनेर दबाब दिनुहोस्, राजीनामा दिनुहोस् भनेर मैले भने रिक्वेस्ट गरेँ। मैले चाहिँ युवाहरूले त प्रेसर दिनुहोस्। एमाले एकीकृत मार्क्सिस्ट लेनिनिस्ट के मार्क्सिस्ट लेनिनिस्ट के हार गरेको छ यहाँ? यो देशको लागि चाहिने भने पृथ्वी पथै हो कि, पृथ्वी पथ र महेन्द्र पथै हो। अहिले पनि हाम्रो उत्तरबाट कहिले पनि दुःख भएको छैन, जहिले पनि दक्षिणैबाट हुन्छ। कस्तो बैगुनी जात भने के सुशीलाजीलाई जेनजीले नै किन उहाँले 24 गते गएर त कडा 5 दिनमा यिनीहरू ठिक पारिदिन्छु यताउति, यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर भाषण गरे होइन। हामी अर्काले जे सिकाए त्यही कुरो लिने के। अहिलेसम्म युवाहरू तात्या थिएनन्, धेरै समयपछि हाम्रा युवाहरूमा जागरुकता आयो के। विदेशी एजेन्टहरू फेरि आएर यिनीहरूले लगेर यसलाई नेपाललाई बुझाउने बेर छैन है भाइ। आफूले राम्रो मान्छे भनिरहेको मान्छेलाई अहिले सबैले गाली गर्न थाल्यो भए, जसले पनि गाली गर्छन्। नेता भन्नु चाहिँ म त नेतै देख्दिनँ एउटा पनि, सबै एजेन्ट हुन्। यिनीहरूको आफ्नो विचार छँदै छैन, आफ्नो सिद्धान्त छँदै छैन। यिनीहरू दौडेर भागिहाल्छन्, सबै पारी पुगिहाल्छन्, बसिहाल्छन्, बचाओ भाइ हमको त मार्ने लगा है, लौ न लौ बचाओ। उहाँलाई सिङ्गापुर पठाउनु हुन्थ्यो त, त्यो छानबिनै नभइकन उहाँको के पैसा कसरी आयो, यत्रो पैसा के कसो राख्नु त पऱ्यो नि। यिनीहरूलाई सबैलाई लगेर चाहिँ त्यो टुँडिखेलमै एउटा एउटा पाल हालिदिएर नि त्यो त्यहाँबाट सबैले हेर्ने के, जनताले हेर्ने, चिडियाखानमा गएर हेरे जस्तो के नेतालाई सबैलाई राखेको छ अरे भने त हामीले जेलमा पनि होइन, उनीहरूलाई फ्रीमा राखिदिने चौरमा। आफ्नो बाउले जाँड खाएर आएर बबाल गरेको छ भने मेरो बुवा त एकदम देउता जस्तो मान्छे कहाँ खानुहुन्छ र, उहाँले त पिर परेर खानु भएको नि, त्यस्तो रक्सी खाने मान्छे नै होइन, उहाँले सधैँ पिर पर्छ सधैँ खानुहुन्छ भनेर भन्ने हो र हामी। यिनीहरूले जो मर्या मान्छेको नाममा पनि भोट हाल्न लाएर यताउति गरी यिनीहरूलाई ल्याउँछन् ल्याउँछन् कि। सबभन्दा राम्रो खेतीपाती राजनीति छ आजकल। यी काम न काजको यिनीहरू नभए पनि चल्छ नि। एकजना मान्छे 5जना मन्त्री भयो भने मजाले देश चल्छ। यो सदन उठ्यो भने त नि यिनीहरूको सबै नेताहरूको घरबाट जलेको जतिको सबै बनाउनु पर्छ भन्ने, हरेक नेतालाई घर बनाउन 4-4 करोड भन्ने छुट्याइदिन्छन् यिनीहरूले। कसो भाउ के लारे एक तली महेन्द्र प्रथा होस्, महेन्द्र सरकारको फेरि पुनर्जन्म हुनु पर्यो। सायद त्यो हृदयमा भइरहेछ कि।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद भाइ।
नेपालको राजनीति अब कलाकारिता क्षेत्र सबै राजनीतिले नै गाइड गर्ने भएको भएर राजनीतिको अलि बढी चासो पनि हुन्छ, त्यसैतर्फ नै प्रवेश गरौँ विषयवस्तु चाहिँ। अहिले जे परिस्थिति देखियो नि, जेनजी आन्दोलनपछि यसो हेर्नुभयो भने पुराना दलका नेताहरूको पनि हुङ्कार उत्तिकै छ, ठुला नेताहरूको, तर त्यसभित्रका दोस्रो पुस्ताका नेताहरू पनि त्यो पार्टीमा कब्जा गर्न सकिन्छ कि, हत्याउन सकिन्छ कि, विस्थापित कसरी गर्ने भन्ने जे ध्याउन्नमा लागेका छन्, जे परिस्थिति सिर्जना भएको छ, यसले केही परिवर्तन ल्याउने दिशातर्फ उन्मुख हुँदैछ कि यो यथास्थितिको निरन्तरता जस्तो भइरहेछ? यो पछिल्लो 1-1.5 महिना 2 महिना अराउन्ड यो आन्दोलन पछाडिको फेज हेर्दाखेरि चाहिँ
यो के छ भने सबैले आफ्नो आफ्नो डम्फु बजाउँछन् के, त्यति मात्र हो, अरू के पनि भएको छैन।
डम्फु बजाउने मात्र काम भइरहेको छ।
मेन कुरा के छ, तपाईँहरू जेनजी जेनजी भन्नुहुन्छ होइन, म त युवा पिँढी युवा पुस्ता भन्ने त भइहाल्यो नि। हामी कस्तो छौँ भने हाम्रो खराब बानी, हामी अर्काले जे सिकाए त्यही कुरो लिने के। जेनजी भने त्यो अमेरिकनले भन्ने कुरा हो त्यो होइन, जेनजी भनेर अब त्यही कुरो यहाँ भन्नु पऱ्यो कि सबैलाई।
युवा पुस्ता भन्ने त भइहाल्यो, यहाँका युवा पिँढीहरूले, युवाहरूले उठाएका कुराहरू यहाँका युवा पिँढीहरूले उठाए। अहिलेसम्म युवाहरू तात्या थिएनन्, धेरै समयपछि हाम्रा युवाहरूमा जागरुकता आयो। के भयो भने उनीहरूले देखे नि यो अहिले जति पनि गरेर यो अहिले यो जुन व्यवस्था आइसकेपछिको दोष देखे नि, यत्रो वर्षसम्म यिनीहरूले चाहिँ हामी जस्तो युवा पिँढीहरूले चाहिँ खालि विदेश जान बाध्य पारे, भ्रष्टाचारले जडा गार्यो, यी नेता यही थोत्रा नेता खालि उल्टी पल्टी यिनीहरू नै आइराख्ने, यिनीहरूको कहिल्यै नसकिने। मेन कुरो दोष के भयो भने यहाँ कङ्ग्रेस कङ्ग्रेस जस्तो भएन, कम्युनिस्ट कम्युनिस्ट जस्तो भएन, होइन? अब अरू स्वतन्त्र पार्टी यताउति भने मेन कुरो मान्छेले एउटा सिद्धान्त लिएर हिँड्छ के भाइ। अब म कङ्ग्रेसको सिद्धान्त ल्याएको छु भने मैले कङ्ग्रेसकै खालको फिलिङ, त्यही स्वभाव, त्यही आचरण, त्यही अनुशासन भएर हिँड्नु पऱ्यो नि। कम्युनिस्ट भएर त्यसमा त्यही हुनु पऱ्यो, उसको त्यही स्वभाव, त्यही आचरण, होइन? त्यो अनुसारको उसको चाहिँ लवाइ खवाइ सबै कुरो उसले त्यो कम्युनिस्ट भएर त्यो सिम्पल भएर ऊ र अरूमा मैले एउटा गरिब मान्छेको त्यो लवाइ खवाइ छ भने मेरो पनि त्यही हुनुपर्छ भन्ने हुन्छ। अब यहाँ त कम्युनिस्ट पनि मेरो टाई सुट लाउनु पर्ने, 40-50 लाखको घडी लाउनु पर्ने, 50 लाखको घर ब्याग रे 25 लाखको ब्याग त्यो लिएर हिँड्नु पर्ने। कङ्ग्रेस भयो भने फेरि ब्रह्मलुट मारेर चाहिँ घर घरभर पैसै पैसा डुङ्गुरु डुङ्गुरु पैसैमा सुरुङ मुनि राख्दो रहेछन्, त्यस्तो हुँदो रहेछ। यी सबैले गर्दा अनि फेरि आइफाई केही पनि होइन देखिएको छ त्यहाँ।
एआई रे एआई त भनिसके त।
अनि अर्को कुरो भाइ बिपीले पनि भन्नुभएको छ नि, तपाईँहरूले यदि तपाईँको आफ्नो पार्टीको सच्चा इमान्दार कार्यकर्ता त्यो हुन्छ जसले आफ्नो लिडरलाई गलत, उसले गलत काम गरेको बेलामा उसको सही थापेर बस्छ भने त्यो दलाल हो भनेर भनेको छ कि। मैले त अब दलाल त भनिनँ, धेरै जस्तो यो हाम्रो देशका तपाईँहरूले नेता भन्नुहुन्छ, म त नेतै देख्दिनँ एउटा पनि, सबै एजेन्ट हुन्। अहिलेका जति यो देखे पुराना पुस्ता भन्नुहोस् कि या युवा पुस्ता भन्नुहोस् कि जोसुकै, मैले त एजेन्ट देखाएको छु। यिनीहरूको आफ्नो विचार छँदै छैन, आफ्नो सिद्धान्त छँदै छैन, आफूबाट यिनीहरू स्वयं यो राष्ट्र हेरेर हामीले के विचार गर्नुपर्छ, यो राष्ट्रले के खोजेको छ, राष्ट्रको भलाइ केमा छ भन्ने कुरो होइन, विदेशीलाई कम्फर्टेबल भन्ने सोचेका छन्। इन्डियालाई कसरी कम्फर्टेबल हुन्छ, चाइनालाई कसरी कम्फर्टेबल हुन्छ, अमेरिकनलाई कसरी कम्फर्टेबल हुन्छ, उनीहरूलाई आफ्नो देशको विषयमा सोच्ने चिन्ता नै छैन। त्यसकारण हाम्रो देशको न्यू नेताहरू भने त राजा महेन्द्र जसले यो देशको लागि मात्र सोचिबक्सेका थिए, उहाँको भिजनले हो
म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने थ्योरी थियो उहाँको।
म मरे पनि मेरो देश बाँचिरहोस्। त्यसको साथसाथै हेर्नुहोस्, उहाँले त दृष्टान्त देखाएर जानुभएको छ नि, 9 वर्षको टाइममा उहाँले त उदाहरण गरेर देखाइदिनु हो के, उद्देश्य भिजन भएको मान्छे भएपछि कस्तो हुन्छ भनेर। त्यत्रो विधि इन्डस्ट्री खोलिदिनु भयो, पूर्व पश्चिम राजमार्ग खोलिदिनु भयो, होइन, हस्पिटल थिएन हस्पिटलहरू खोलिदिनु भयो, जिल्ला जिल्लामा हस्पिटल खोलिदियो हो नि त। अनि भूमि सुधार जस्तो कुरा गरिदिनु भयो, जसले गर्दाखेरि एक रात अघिसम्म हली भएको मान्छे उठेर बिउजिँदाखेरि उसको त कति कति बिघा जमिन भयो त त्यो मान्छेको। हेर्नुहोस् त, त्यो हो नि कम्युनिस्ट भने त। यिनीहरू कम्युनिस्ट लुटेर खाने, कसरी पैसा खाने, कसरी चाहिँ यो व्यापारीसँग मिल्ने, पैसा कमाउने भन्ने मात्र सोच्छन्। गरिबलाई दिने मान्छे त्यही चिन्दैन। त्यही चितवनवासीहरू जसको कारण महेन्द्रको कारणले आज जग्गासँग पाएर तिनीहरू त्यहाँ बसिरहेछन्, तिनीहरूलाई चाहिँ उही कम्युनिस्टलाई कम्युनिस्ट भनेर त्यो प्रचण्डलाई जिताउँछ, कहिले कहिले प्रचण्ड छोरीलाई जिताछ। अनि उसलाई त्यहाँबाट के बनाएको के रहेछ भने पहिला राजाले जुन डिजाइन गरेको बाटोहरू थियो चितवनको भित्रभित्र सबै, चितवनको जुनसुकै ठाउँमा पनि तपाईँ जानुहोस् बाटो र नहर पुगेको छ कि। अनि अहिले बाबु चाहिँ प्रधानमन्त्री भए बेला ग्वाममा बेस गरी बजेट हालेर गोइ गोइ पिच लगाइदिएछन् तिनले। ए उसको जय जयकार गरेर के गरेको छ भाइ, के यो चितवनमा उसले डेभलप गर्ने भयो भने त के गर्नु पर्थ्यो भने चितवनको हरेक गाविस गाविस एउटा एउटा ओडामा चाहिँ उसले एउटा एउटा कोल्ड स्टोर खोलिदिनु पर्थ्यो कि, ताकि हरेक वर्ष हेर्नुहोस् त चितवनीहरूले एकताली न एकताली कौली ल्याएर बाटोमा फालेकै हुन्छ, गोलभेडा ल्याएर फालेकै हुन्छ, दुध ल्याएर फालेकै हुन्छ। किन त्यो अवस्था आयो? हरेक एउटामा त्यत्रो पैसा बजेट गएको छ, कोल्ड स्टोर खोल्दा भए फाल्नु पर्थ्यो, केही पनि फाल्नु पर्दैन थियो। हरेक स्टोरेज हुने, सिजन अफ सिजनमा आइहाल्छ। हामीले त हाम्रो देशको निम्ति भिजन गरेर एउटा विचार गरेर अब जस्तै हाम्रो देशमा हामी आत्मनिर्भर हुनु भएन कि हामी आफै आफै सस्टेन। पृथ्वीनारायण शाहले हुकुम भएको छ नि, हामीले यो त भन्छ यी माओवादी साओवादी कङ्ग्रेस के के एमाले फेमाले भने आफ्नो नामै छैन के। एमाले एकीकृत मार्क्सिस्ट लेनिनिस्ट, के मार्क्सिस्ट र लेनिनिस्ट के हार गरेको छ यहाँ?
मार्क्स र लेनिनको गुणगान, माओवाद उतैको गुणगान हो।
के
यो यसरी दल खुले। अब अहिले पछिल्लो तथ्याङ्क नि आयो, 125वटा राजनीतिक दलहरू पुगिसकेको रहेछन्। 100वटा बरु उद्योग धन्दा खुलेका छैनन् होला, खुलेका पनि बरु अस्ति कतिपय आगजनीमा परे। यो चर्चाबीच अहिले के बाहिर सार्वजनिक भयो भने कि राजपरिवारका सदस्य कोही न कोहीको सम्मतिमा अथवा उहाँहरूकै संलग्नतामा एउटा दल खोल्ने, पृथ्वी पथलाई अगाडि बढाउने भन्ने खालका बेहल्लाहरू आए, के यथार्थ हो यो?
एउटा पृथ्वी पथ भनेर एउटा पहिला नेपालको लागि नेपाली भन्ने एउटा पार्टी थियो। अहिले त्यसले पहिला पनि पृथ्वी पथै लिएर हिँडेको थियो, अहिले पनि त्यो पृथ्वी पथै लिएर हिँड्छु भनिरहेको छ। त्यो पहिला चाहिँ त्यसमा बालकृष्णजीहरू हुनुहुन्थ्यो, बालकृष्ण नेउपाने अनि सुरेन्द्र भण्डारी पनि हुनुहुन्थ्यो, अनि अर्को चाहिँ हाम्रो जयेन्द्र बस्नेत भन्ने चाहिँ आर्मीबाट छोडेर गयो। उहाँहरूबाट पछि उहाँहरूमा के के मनमुटाव सुटाव भयो भने हामी पनि सल्लाहकार भएर म र राजाराम पौडेल पनि थियौँ त्यहाँ। पछि तर अहिले पनि त्यो पार्टी फेरि त्यो जयेन्द्र बस्नेत त्यो चलाउनु लाग्छ भन्ने चाहिँ। तर यो देशको लागि चाहिने भने पृथ्वी पथै हो कि, पृथ्वी पथ र महेन्द्र पथै हो। त्यो किन भन्नुहोस् भने पृथ्वीनारायण शाहले त्यो बेलामा त्यो बेलाको दूरदर्शिता, मेरो देशलाई कस्तो बनाउनु पर्छ भनेर तिमीहरूको दुईटै दुईतिरको हेर, उत्तर दक्षिणको छिमेकीहरू, तिमीहरू बिचको तरुल भएको छ, दक्षिणपट्टिको धुर्त छ, किन त्यो बेलामा त्यहाँ त ब्रिटिस साम्राज्य थियो, उसले शासन गरिरहेको थियो। उत्तरतर्फका कुल छन्, यो त धुर्त छ, त्यहाँबाट जे पनि बठ्याउनु छ, त्यहाँबाट बच्नु, त्यो अहिले समेत पनि त्यही लागू भइरहेको छ। हेर्नुहोस्, अहिले पनि हाम्रो उत्तरबाट कहिले पनि दुःख भएको छैन, जहिले पनि दक्षिणैबाट हुन्छ। त्यसलाई बी केयरफुल भनेर भनेको त्यो। अनि पृथ्वीनारायण शाहले बताइबक्सेको, तिमी निर्यात नगर, आयातमा यहाँबाट आयात गर, पठाऊ, ल्याउने काम नगर, पठाउने काम गर। आफू जहाँ जमिन उब्जाउ जमिन छ त्यहाँ उब्जाउ, त्यहाँ बस्ती छ भने त्यसलाई हटाएर लग। दिव्य उपदेशमा त्यस्ता त्यस्ता कुरा छ नि। त्यसले गर्दाखेरि राष्ट्रलाई उत्थान गर्ने उहाँको भिजन भएर त एउटा त्यस्तो सानो गोर्खा राज्य, त्यो पनि खासै आम्दानी भएको राज्य होइन, 1200 त घर धुरी थिए नि, त्यहाँबाट सुरुवात गरेका भिजन भएर हो नि, दूरदर्शिता भएर म नेपाल भन्ने बनाउँछु, गोर्खा भनेर बनाएन, नेपाल बनाइदिएँ नि त। आजसम्म हामी नेपालीहरूलाई त्यही लाग्छ कि मलाई कस्तो बैगुनी जात भने कि आफ्नो भारतीय सरकारले हुकुम भएको एकदम ठिक हो नि, हामी सुनको कचौरा लिएर मागेर हिँडिरहेको छौँ भने त्यो मलाई सुन र पित्तल भन्ने नै त्यसलाई थाहा नै छैन। यति सुनको कचौरा बेच्दा कति पैसा आउँछ, कति शान्त बस्न सकिन्छ भने थाहा छ नि, छैन। अनि त्यो सुनको कचौरा ल्याएर थाहा छैन होला पित्तलको हो भनेर भागेर हिँडिरहेको छ। त्यही हो, आफ्नै देशमा यत्र खानी छन्, यत्र पानी छन्, यत्र सबै छ नि, जल धन जडीबुटी सबै छ, तर उत्खनन गरेर त्यसको कसरी लाने, माथि विकास गर्ने कसरी, यो देशमा हामी जति पनि दिपक गेवालीजीले भनिरहनु भएको छ नि जहिले पनि, हाम्रो बिजुली त हामीले उपयोग गर्नु पर्यो नि। कस्तो राम्रो कुरा गर्नुहुन्छ। त्यस्ता त्यस्ता मान्छेलाई त मन्त्रीमा नबोलाएर ल्याङठ्याङ ल्याङठ्याङ त्यो गाई काटेर खानु पाउने मान्छेलाई मन्त्री बनाउँछ नि यहाँ। सबभन्दा दुःखको कुरो मलाई त अहिलेको अवस्थामा के लागिरहेछ भने एउटा राम्रो मान्छे फस्नु भयो क्या, कसरी फस्नु भयो that I don't know. मेरो छिमेकी हो, म बिहान बिहान मर्निङ वाकमा जाँदाखेरि उहाँको विशेष गरेर म सुशीलाजीको भन्दा सुशीलाजीको श्रीमानको चाहिँ म कुरा सुन्न जान्थेँ कि बुद्धिजीवी मान्छे हो, राम्रो विचार दिन सक्ने मान्छे हो, म तर्क पनि भएको हो। उहाँले कङ्ग्रेस पार्टीको लागि भनेर प्लेन हाइज्याक पनि गर्नुभयो होइन, त्यत्रो त्यत्रो सङ्घर्ष गरेर त्यत्रो जीवन चाहिँ उहाँले चाहिँ इन्डियामै बिताउनु भयो, यहाँ उहाँलाई डेन्जर पनि थियो। त्यसपछि आएर यस्तो बेलामा यस्तो ध्वस्त हुन लागेको बेलामा उहाँले जुन सम्हाल्न जानुभयो, मैले त ओहो एउटा राम्रो मान्छेले सम्हाल्नुभयो है, अब केही न केही हुन्छ यो देशमा जस्तो लागेको थियो। उहाँलाई त फसाइएछ, उहाँ त फस्नुभयो, फसाएको।
सुशीला कार्कीलाई फसाएको हो।
कसले?
किनभने शेरबहादुर पनि दुर्गा सुवेदीको राम्रो साथी हो, रामचन्द्र पौडेल नि हो है। यिनीहरू सबै मिलेर चाहिँ के अरे सुरेश रामचन्द्रले र उसले गरेर दुर्गाजी सुवेदीले रिक्वेस्ट गरिकन यो बेलामा अरू कसैले धान्न सक्दैन, उहाँले मात्र सुशीलाजी आयो भने मान्छे, किन सुशीलाजीलाई जेनजीले नै किन उहाँले 24 गते गएर त खडा 5 दिनमा यो ठिक पारिदिन्छु यताउति, यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर भाषण गरे होइन। त्यसले गर्दाखेरि जेनजीले पनि उहाँलाई नै माता भनेर ढोगेर शरण पर्दै, पार्टीको नि कङ्ग्रेसले यसले त गर्छ भने, एमाले पनि कस्तो भने ओलीले पनि के गर्यो भने उसले पनि उसको महाअभियोगलाई त ओलीले बचाइदियो, माओवादीहरू लिएर कङ्ग्रेसले त हालेको थिए। यी सबैले यो बेला ल हामी सकिने बेला यसमा को छ त ओन्ली वान यो प्रब्लम सल्भ गर्ने को भनेपछि जान त सबै आर्मीकै शरणमा पुगेका थिए। आर्मीले पनि ठ्याक्कै लिन मिलेन, किनभने अहिलेको यो प्रजातन्त्र युगमा अब मान्छेले भन्दा त आ यस्तो आगो देशै आगो बल्दैन आर्मीले के हेरेर बस्यो यस्तो भन्छन्। तर अहिलेको बेलामा हामी चाहिँ युएनमा इन्भल्भ छौँ कि युएनमा इन्भल्भ भएको राष्ट्रले जो आर्मीले एकैताली कुनै पनि कु गर्दैन कि, त्यो गऱ्यो भने त्यो इमेज खराब हुन्छ, हाम्रो त्यो युएनबाट छोडिदिन्छ। जुन हाम्रो त्यो अहिले यत्रो 50 60 65 वर्षको जुन शान्ति सेनाको जुन परिचित छौँ हामी, अहिले त नम्बर 1 छ नेपाली सेना। नेपाली सेना संसारमै हामी चाहिँ शान्ति टुस सबभन्दा धेरै पठाउनेमा हामी नम्बर 1 छौँ। हामीले यो कमाएको नाम, जुन इज्जत, जुन चान, अहिले त्यसैको पैसाबाट हाम्रो आर्मीको कतिवटा कुराहरू चलिरहेछ कि कल्याणकारी भन्ने चलिरहेछ, हस्पिटल चलिरहेछ, हाम्रो फ्रीमा ट्रिटमेन्टहरू दिइरहेछौँ, बुढाबुढी रिटायर भएकोलाई सबै चलिरहेछ। आर्मीकोले लोन पाइरहेछ, त्यसैबाट मान्छेले चाहिँ बिना धितोमा चाहिँ पेन्सनको भरको त्यो कार्ड देखाउन पाएको छैन, उसले चाहिँ 2-4 लाख रुपियाँ ऋण पनि पाउँछ, राम्रो उद्योग खोलेर राम्रो प्लान लगायो भने त 20-25 लाख करोडसम्म पनि पाएको छ। लघुवित्त भन्ने छ क्या हाम्रो आर्मीको कार्यक्रम, त्यस्तो त्यस्तो चले, यी सबै त्यसमा एकबाट अर्कोमा इन्भल्भ छ। त्यस कारण डाइरेक्ट आर्मीले कु गर्न नमिल्ने भएर चाहिँ उहाँले चाहिँ अब एउटा विन विन पोजिसन कसरी गर्नु भनेर पार्टीहरूले पनि भन्यो, यसो गरेर नेताहरूलाई पनि जोदाके दियो। अनि सुशीला कार्कीलाई ल्याएर ठ्याक्क प्रधानमन्त्री। तर सुशीला कार्कीले चाहिँ जसरी सदन चाहिँ विघटन गर्ने भनेर चाहिँ भन्नुभयो, त्यसमा स्ट्यान्डर्ड भयो। यही संविधानमा चाहिँ किन टेक्नुभयो, त्यो चाहिँ खराब भयो। यो संविधानले उहाँ बन्न मिल्दैन खास भन्नु भने। उहाँ जस्तो मान्छे त मैले जस्तो एउटा साधारण मान्छेले उहाँलाई एउटा सल्लाह दिने धृष्टता त गर्नु मिल्दैन, साह्रै कमजोरी हुन्छ होला। तैपनि अहिले सबै मान्छेको मुख मुखमा यही प्रश्न छ कि उहाँ यो संविधान मलाई किन त्यस्तो मन पर्यो, किन त्यति प्रिय हो, यो संविधान बिना किन उहाँ बाँच्नै नसक्ने हो, यो संविधान चाहियो त यी नेताहरूलाई हो नि, उहाँलाई त होइन। उहाँ त देखिसक्नुभयो, बुझिसक्नुभयो।
हजुर।
उहाँले यो संविधानलाई निलम्बन गरेर अन्तरिम संविधान जारी गरेर अनि इमर्जेन्सी लगाएर अनि आर्मीसँग मिलेर चाहिँ कसरी यो चुनाव सल्भ गर्ने त्यो मजाले गर्न सक्नुहुन्छ। उहाँले यिनीहरू नैबाट यो अरू यो नत्र भने हेर्नुहोस् उहाँलाई फसाइया हो, तत्कालीन समाधान भएर शान्त भएर नेपाली एकैछिन जोसिने एकैछिन कुल हो नि, फेरि तात्न निकै बेर लाग्छ। हुन त अब दुर्गा प्रसाईजीहरू मङ्सिर 6 गतेदेखि नेपालले ठप्प गर्छु
मङ्सिर 7 गतेबाट तात्ने रे उहाँहरू नि।
भनिरहनु भएको छ।
हजुर।
अरू पनि हाम्रो सामाकोशीबाट के अरे साई युवा यो के के भनिरहेको छ नि त तिनीहरू, के के त्यो पनि भनिरहेको छ नि सामाकोशीबाट उनीहरू निस्केर।
पशुपति खड्काजीको युवा सङ्घ साई।
तर अब यो चाहिँ तात्न चाहिँ एकदम गाह्रो छ, किन त्यो अस्तिको आन्दोलनमा त के त्यो बच्चाको ब्लड सेट देखिसकेपछि एउटा मान्छे तातेर आयो, त्यो चाहिँ अरूले अरूले उसलाई उसलाई रिस उठ्यो, त्यहाँदेखि एक्लैको रिस अर्कोले त्यही बेला पोख्ने मौका पायो कि त्यो युवा पिँढी त्यस्तो त्यो जुन माओवादीमा नगएको त्यस्तो नभएको मान्छेले त्यो सिंहदरबार जलाउने भिजन हुन्छ। त्यो के तपाईँको चाहिँ यो मिनबहादुरको भाटभटेनी वार वारै त्यस्तो एकैछिनमा आगो लगाएर त्यस्तो गर्ने भिजन नभएको मान्छेले गर्थे। तिनीहरू सबै सिकेका छन् के हाल्दाखेरि आगो बल्छ, के गर्ने गरेको छ। त्यो बिचरा फुचे फाचे तिनीहरूलाई के थाहा हुन्छ त्यो। तर त्यही हो, त्यो आक्रोशमा त्यो त भइहाल्यो, सामसुममा पारिहाले। तर उहाँले अहिलेसम्म 2 महिना भइसक्यो के पनि गर्नुभएको छैन। तर यो यथास्थितिमा त उहाँलाई नै फसाउँछन्। मैले के उहाँले त्यो गरिहाल्नु पर्यो, नसक्ने भए पनि मेरो सल्लाह राजीनामा दिनु पर्यो।
सुशीला कार्कीले।
म उहाँको शुभचिन्तक हुँ के, म सुशीलाजीको शुभचिन्तक हुँ। म शुभचिन्तकको दृष्टिकोणले चाहिँ जहिले पनि मान्छे सही सल्लाह दिनुपर्छ पछि होइन। उहाँले केही गर्छु भनेर जानुभयो, उहाँले सक्नु भएन भने ल यसबाट मेरो अहिले हेर्नुहोस् न, मलाई चित्त दुख्छ कि जहिले पनि आफूले राम्रो मान्छे भनिरहेको मान्छेलाई अहिले सबैले गाली गर्न थाल्यो भए, जसले पनि गाली गर्छन्। त्योभन्दा यो बुढेसकालमा आएर गाली नखानुहोस् प्लिज, बिन्ती छ, राजीनामा दिनुहोस्।
अनि उहाँले गर्न पर्ने चाहिँ खास के हो? उहाँ त चुनावी म्यान्डेट छ, चुनाव गर्नलाई त उहाँ लागिराख्नु भएकै छ।
मैले अघि भनिहालेँ चुनाव खोजिएको थियो र जेनजीको त्यो त्यसमा चुनाव मागेको थियो, कहीँ छ मागेको छ दाल भात तरकारी, अनि तपाईँलाई म दिन्छु, रोस्ट पाक्दैछ, रोस्ट खानु होला, रोस्ट भन्यो भने के काम रोस्ट, भोक लागिसक्यो, भात दाल भात दिएन, एक दुई गाँस खाउँ भन्दा पुग्ने ठाउँ छ, अब रोस्ट दिन्छु, रोस्ट प्रतीक्षा गर्नुहोस्, रोस्ट दिन्छु, के काम थियो होइन? एउटा उखान छ नि, भोक लागेको बेलामा चाहिँ जुठो भात भन्दैन रे, निन्द्रा लागेको बेलामा भाँचिया खाट भन्दैन रे कि, अनि प्रित गर्ने चाहिँ छोटो जात भन्दैन रे कि, त्यस्तै हुन्छ। अब अहिले नेपालीलाई अहिले आवश्यकता छ के हो? हाम्रा युवा पिँढीहरूले खोजेको के हो भने भ्रष्टाचारीको अन्त्य। यहाँ भ्रष्टाचार धेरै भयो, जसका कारणले गर्दाखेरि उनका बाउ चाहिँ खाडीमा, भ्रष्टाचारी चाहिँ सबै गाडीमा भनेर रिस देखाएका यिनीहरूले होइन। अब तर यही मौकामा अब मान्छेले अब देश चिन्ने बेला भयो कि, म त साँच्ची अहिले त यो दिन प्रतिदिन हेर्दै गएको छु, डर लाग्छ कि कुनै दिन फेरि यही नेताहरू फेरि आएर, यही एजेन्टहरू, विदेशी एजेन्टहरू फेरि आएर यिनीहरूले लगेर यसलाई नेपाललाई बुझाउने बेर छैन है भाइ। It's a very critical. अब यसमा देश बचाउनको लागि अब तुरन्तै मान्छेले अब राजाबाजी भाइ राजा राजा आउने राजा भन्छन्, राजा कसरी आउने भाइ? देश यस्तो जलिरहेछ। भारतीय सरकारले हुकुम ठिक हो नि, सबैजना पार्टी मिलेर आउनुहोस्, तपाईँहरू सरेन्डर गर्नुहोस् होइन, रियलाइज गर्नुहोस् आफूले सकिनँ भनेर आउनुहोस्, अनि मात्र लिने। अनि त्यसमा आर्मीले पनि साथ दिनु पऱ्यो कि।
हो, अब यहाँनिर चाहिँ जस्तो राजाले चाहिँ अब देश बचाउने हो भने, देशलाई अगाडि बढाउने हो भने मलाई साथ दिनुहोस् भनेर योभन्दा अगाडि फागुन 6 गते एउटा वक्तव्य आयो।
पहिला फागुन 6 गते भने, फागुन 6 गते भने
अब फागुन 25 मा एक खालको चाहिँ भिडले उहाँलाई स्वागत पनि गरेको हो।
लहरै आयो हो।
अब अहिलेको परिस्थितिमा चाहिँ यदि यो देशको अब साँच्चै राजनीतिक दलहरूले गर्न नसकेको भन्ने अनुभूति भए त्यो इनिसिएसन चाहिँ राजा स्वयंले लिएर संवाद गरेर म चाहिँ यति यति दायराभित्र रहन्छु अथवा राजाले गर्नुपर्ने कामहरू यति यति रहन्छन्, तपाईँहरूले यसो यसो गर्नु पर्यो, हामी सबै एक ठाउँमा बसौँ, यो यो मोडलबाट देश अगाडि बढाउँ भनेर त्यो इनिसिएसन लिए त भइहाल्यो नि त।
एकछिन त्यही कुरो सुशीलाजीले गरेर के हुन्छ? सुशीलाजीले यही इनिसिएसन लिएर सबैलाई बोलाएर बुद्धिजीवीहरू, यो नागरिक समाज भन्ने यिनीहरूलाई पनि बोलाएर जाउँ महाराज जस्तो सरकार गएर बिन्ती गर्न जाउँ, यो भएन सरकार, हजुरको पनि त देशै न राजा त त्यसै राजा छन् नि अहिले, राजाले त्यो किन अहिले त झन् लोकप्रिय भइरहेछन् राजा, सबै राजा राजा भन्ने चाहिँ टाउको दुखाउनु पनि परेको छैन, केही पनि परेको छैन। अब देश चाहिँ चिन्तित अवस्थामा गयो, त्यसको विषयमा त राजालाई चिन्ता लाग्यो होला, नलाग्यो भन्न सक्दिनँ। अब तर यसरी नै सरकार चुप्प लाएर बसिबक्स्यो भने त यिनीहरूले गएर बुझाइदिन्छ। तर बिचको जुन मिडिया जुन अहिले आउनु भएको छ नि, सुशीलाजी भन्नुभयो, नेपाल आर्मी नै भयो, सबैले विचार गरे देश जोगाउनु त हामीले गएर, उहाँले त पहिला सुम्पेर गए होइन, अब आफूले नसकेपछि त गएर भन्न जानु पऱ्यो नि त। उहाँले त ल मलाई तपाईँले मैले गर्न सकिनँ, मेरो कारणले देश ढिलो भयो, पछाडि पऱ्यो, निरङ्कुश भयो, ल ठिक छ, मेरो दाइले गर्न सक्नु भएन, मेरो बाउले गर्न सक्नु भएन, तपाईँहरूले सक्नुहुन्छ भने लिनुहोस् भनेर सुम्पिदिए होइन र महादेश सरकारले त, हो कि होइन? जनताको नासो जनतालाई दिए भनेर आफू लगेर नागार्जुनमा गएर बस्न गएको त हो नि, एउटा बस्ने ठाउँ दिनुहोस् है मलाई भनेर।
जनतालाई नै सुन्नु।
अब यिनीहरूले आफूले नसकेपछि यत्रो वर्षसम्म देशलाई यो स्थितिमा लिएर आएर 27 अरब खरबको पहिला 7,000 थियो अरे नेपालीहरूको, त्यो यो व्यवस्था आउनुभन्दा पहिला एकजना नेपालीको टाउकोमा 7,000 लोन थियो अरे, अहिले 1 लाख पुग्यो अरे। अब म त्यति अर्थविद त होइन, म सुनिया हो, त्यो सुनिया कुरा भन्ने त हो नि होइन, अब आफूलाई खास त्यस्तो कुरो थाहा छैन,
अनि डाटा आइरहेछ, ठिक हो।
त्यही भन्न छ।
त्यति पुऱ्याएर यो देशको के प्रगति भयो, के उन्नति भयो, यो नेपाली जनताले टुलु टुलु हेरेर बस्ने कि यो अवस्थामा हामीलाई कसले पुऱ्यायो भनेर त्यसको राइट जजमेन्ट गर्ने कि अझै पनि यही एजेन्टहरूको पछि पछि लाएर यिनीहरूले चाहिँ ताली बजाउँदै बस्ने, आफ्नो भाग्य आफै यिनीहरूले विनाश गरिरहेको छन् नि। अब त्यो युवाहरूले चाहिँ बुझ्नु पर्यो। अब युवा पिँढीहरूले अब त थाहा पाइसक्नुभयो, अब तपाईँहरू यिनीहरूको पछि नलाग्नुहोस्। अब तपाईँहरूले कि हामीले भने जस्तो गरेर देखाउनुहोस् कि राजीनामा दिनुहोस् भनेर दबाब दिनुहोस्। मैले चाहिँ रिक्वेस्ट गरेँ, तपाईँले कि इमर्जेन्सी लगाएर केही गर्नुहोस्, होइन भने राजीनामा दिनुहोस् भनेर मैले भने रिक्वेस्ट गरेँ। मैले चाहिँ युवाहरूले चाहिँ प्रेसर दिनुहोस्, जसले तपाईँहरूले चाहिँ प्रधानमन्त्री बनायो भनेर भन्नुहुन्छ नि, उहाँ तपाईँहरूले बनाएको होइन, उहाँले त रामचन्द्र पौडेल र ओलीले नै मिलेर बनायो। किन ओलीजीको सिफारिस रामचन्द्रजीले बनाउनु भएको छ नि त।
बडो जुक्ति लाउनु भएको अरे।
जुक्ति लगाएको कहाँको जुक्ति लगाएको? आर्मीले बजाइदियो नि, आर्मीले जुक्ति लगाएछ, उनीहरूले भन्ने बेला उनको जुक्ति रे, आर्मीले तिनीहरू लगाएर टिपेर लगाएर राख्दै लाग्थ्यो तिनका जुक्ति। क्याका जुक्ति? हामी जस्तो जङ्गी पऱ्यो भए के हुन्थ्यो के हुन्थ्यो, जुक्ति त हाम्रो अहिलेको आर्मीको चिफले लगाउनु भयो अहिले। उहाँ एकदम कुल भएर पेसेर माथिपट्टि ओहदाको जुन माथि लेभलमा हुनुहुन्छ नि जनरल
हुन त रामचन्द्र पौडेल अथवा राष्ट्रपति पनि त त्यही आर्मीको प्रधान महारथी के अरे परमाधिपति हुनुहुन्छ नि त।
परमाधिपति, त्यसो भएर त जोगाइदियो नि। त्यो परमाधिपति नभए भए उसलाई जोगाउँथ्यो त। अब उसको त आर्मीले त आफ्नो ड्युटी गर्यो, किनभने मैले आफ्नो परमाधिपतिलाई बचाउनु पर्छ, यो हाम्रो कर्तव्य।
तर अब यहाँनिर एउटा विषय चाहिँ कि देश शून्यतामा हुँदाखेरि नेताहरू भागारे भाग हुँदो रहेछ। अहिले भलै अहिले बाहिर निक्लेर कहिले के कहिले के भनिरहेछन्, कहिले मेरो 27 गतेसम्म मोबाइल अफ गर भनेका छन्, कहिले चाहिँ मैले राजीनामा नदिउन्जेलसम्म आर्मीले मलाई कहाँ डेक चल्न दियो त पनि भनेका छन्, फेरि 5 मिनट अगाडि आर्मीले नजोगाएको भएदेखि त ज्यानै जाने रहेछ पनि भनिरहेछन्।
त्यही त नि। अब तिमी यिनका कुरा कसैले पत्याउँदैनन् के, त्यसले गर्दाखेरि तपाईँहरूले पिरै नमान्नुहोस्। अब यिनका कुरा पत्याउनु छोडे छन्, अझै पनि केही त्यस्ता पात्रहरू छन् जुनका यिनका सच्चा पछौटे भनौँ न, तिनबाट दान सान पाएर हाँडी साँडी के पाएको भन्छ नि, हन्डी हन्डी, तिनका हन्डी खाएर बाँचेका त्यही 200-400 जना, अब 1000 1200 जना नै होला ल, त्यति मात्र हुन्। त्यो तिनीहरू त तिनका जे गरे नि गुण गाउँछन् गाउँछन्। तिनका यो घोडा गधा भनौँ न, घोडा त अझ गधालाई पट्टी लगाएको यस्तो सिधा त्यति बाहेक देख्दै देख्दैनन्। हामी त गलतलाई गलत, सहीलाई सही भन्छौँ नि। आफ्नो बाउले जाँड खाएर आएर बबाल गरेको छ भने मेरो बुवा त एकदम देउता जस्तो मान्छे कहाँ खानुहुन्छ र, उहाँले त पिर परेर खानु भएको नि, त्यस्तो रक्सी खाने मान्छे नै होइन, उहाँले सधैँ पिर पर्छ सधैँ खानुहुन्छ भनेर भन्ने हो र हामी। त्यस्तो त होइन नि, गलत छ भने गलत भन्नु पर्यो। अब यिनीहरूले अन्याय गरे, अत्याचार अति भयो, अति भन्दा अति सार भइसक्यो। अब युवा पिँढीहरू जाग्ने बेला भयो कि।
यहीँनिर चाहिँ जस्तो अघिको जुन प्रसङ्ग थियो कि राजपरिवारले इनिसिएसन लिएर कुनै राजनीतिक दल खोलिदियो, त्यो राजनीतिक त्यो एकदम नितान्त वैधानिक तौरबाट त्यो एक खालको बाटो आउँछ।
No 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 no, पार्टी हुँदैन। पार्टी राजपरिवारले कहिले पनि त्यो पार्टी खोल्दैन। त्यो जस्तै भनौँ न तपाईँ इन्डियामा सिन्देहरूले त गरिरहेछ नि होइन, ग्वालियर महाराजकोले त त्यो सिन्देहरूले त गरिरहेछ, उनीहरूको त सिस्टमै त्यो बस्यो नि, हाम्रो त त्यो होइन नि। उनीहरूले त ब्रिटिस शासन गर्यो नि, यो देशमा कसैले शासन गरेको छ? त्यो शासन हुनुबाट त जहिले पनि मुक्त गरेर राखेको छ नि, त्यो कसले जोगाएको छ? इभन राणाले पनि जोगायो। राणाहरू भने त एकदम हामीले त राणा शासन यताउति भन्यो भने त होइन नि त, बिचराहरूले त यो देशलाई जोगाउने बेलामा त टाइम टाइममा त जोगाएको छ नि। हो, उनीहरूसँग धेरै भिजन भएन, त्यसले गर्दाखेरि आफ्नो दरबार मात्र बनाए यताउति गरे होइन। अब जनताको निम्ति स्कुल बनाउने कुरामा धेरै थोरै पछि गएर बल्ल होइन दरबार हाई स्कुल खोलिदिए, त्रिचन्द्र शमशेरको नामलाई फुर्काएर त्यो सबै तपाईँले चाहिँ हो चाहिँ वीर शमशेरले चाहिँ तिगडम खेल्या हो कि वीर हस्पिटल बनाउन लागेको, चन्द्र शमशेरको नाम राखेर त्रिचन्द्र हस्पिटल बनाएको छ। त्यो घन्टाघर जुन छ नि त्यो पनि कस्तो छ भने सबै दाजुभाइले अब चारतिर दरबारै दरबार, उनीहरूले हामीलाई घडी मगा त लन्डन स्विजरल्यान्डको त्यो घडी मगायो भने, अनि उसले चाहिँ वीर शमशेरले कसो तिगडम लगाइदिएछन् भने चारवटा चाहिँ घडी, तर इन्जिन चाहिँ एउटा भएको चाहिँ जुन उसले विदेशमा पढ्न जाँदा देखाएको थिएँ त्यही मगाइदिएँ कि।
अनि बेग्ला बेग्ला घरमा त राख्नु मिल्दैन, यसलाई त एउटा ठाउँमा राख्नु पऱ्यो। अनि चारैवटा घरबाट देख्ने ठाउँमा राख्ने भन्दाखेरि ठ्याक्क त्यहाँ राखे, जसले गर्दा जनताले नि हेर्न पायो कि। एकदम ट्रिक लगाएको छन् उनले त्यहाँ। बुद्धिजीवी के डाइरेक्ट दाईहरूको अब्जेक्ट गरे पनि भएन, उसले गरे भने जनतालाई पनि दियो, राजाले पनि पाउने भयो, त्यहाँ मन्त्रीहरूले पनि पाउने, ल भने ट्याक्क त्यो घन्टाघर त्यसरी स्थापना गरे। त्यो कुरोहरू चाहिँ मैले कहाँबाट थाहा पाएको भने सत्प्रयास भन्ने एउटा चाहिँ पुष्प शमशेरको हाम्रो चाहिँ किताब डायमन्ड शमशेरले लेखेको छ, बडा राम्रो छ त्यो किताब सत्प्रयासमा, एकदम राम्रो छ त्यो। यस्तो यस्तो किसिमले गरेको छ कि त्यो उनीहरूले त बरु जति भिजन थियो त्यो अनुसारले गर्दै गए। अहिले अब यो बेलामा त यत्रो वर्ष यी एजेन्टहरूले मौका पाउँदा त सबै दक्षिणको निम्ति गर्ने रहेछ नि, कि अमेरिकाको लागि गर्दो रहेछ नि त। खै त यार नेपालीको लागि गरेको, अब नेपालीहरू फेरि तात्दै तात्दै यिनकै गुणगान गाएर बस्छ अरे। अब भोट अहिले सबभन्दा मलाई रिस उठ्याएको कारण त्यो सुशीलाजीलाई म रिक्वेस्ट गर्छु, तपाईँले चुनाव गराउने नै होइन के, तपाईँ चुनावको लागि बनेकै मान्छे होइन, चुनावलाई तपाईँले गरेर केही गर्नै सक्नुहुन्न। यिनका जुन मान्छेहरू छन् नि तिनीहरूलाई चुनाव गरेर त्यो निर्वाचन आयोगबाट नहटाइसम्म हुँदै हुँदैन। यिनीहरूले जो मर्या मान्छेको नाममा पनि भोट हाल्न लाएर यताउति गरी यिनीहरूलाई ल्याउँछन् ल्याउँछन् कि, त्यो देखिया छ त। जहिले पनि चुनावमा धाँधली भएकै छ, भएको छैन भन्छन्, भइसक्यो भइसक्यो छोडिदिनु छोडिदिनु भन्छ, फासक फुसुक पारिदिन्छ, के के नेपाली भोट हाल्न पायो भने तपाईँको अधिकार, के को अधिकार, केही पनि होइन। यो झिल्याउने काम हो। यो देशमा इमर्जेन्सी लागू नलगाई हुँदैन। इमर्जेन्सी लाएर नेपाली सेना र उहाँ मिलेर अनि त्यसपछि यहाँ समाधान गर्नुपर्छ। एकैताली नेपाली सेनालाई लिनु मिल्दैन, त्यो कु गरे भन्छ। तर सुशीलाजीले नै आफैले उहाँले इमर्जेन्सी लाएर ल गर्नुहोस् भनेर दिएर अनि राम्रो राम्रो मान्छे ल्याएर चाहिँ मन्त्री सन्त्री राखेर अनि समाधान भयो भने भयो, भएन भने हुँदैन।
बडो गम्भीर परिस्थितिमा देश पुग्दै गएको हो त्यसो भए।
हो, यिनीहरूकै हातमा फेरि पऱ्यो भने त यिनीहरूलाई त बुझाइदिन्छन्। अब हामीलाई नेपाली जनताले पनि कुटेर मार्नुभयो, यिनीहरू दौडेर भागिहाल्छन्, सबै पारी पुगिहाल्छन्, बसिहाल्छन्, बचाऊ भाइ हमको त मार्ने लगा है, लौ न लौ बचाऊ भन्दै गइहाल्छ। त्यसले गर्दाखेरि यो
एउटा इन्ट्रेस्टिङ विषय चाहिँ ठ्याक्क बताइदिनु त, जस्तो जुन भनिदिनु भयो घन्टाघर जन्मिएको प्रसङ्ग, वीर हस्पिटल जन्मिएको प्रसङ्ग, यो देशको 5-5 पटक प्रधानमन्त्री हुनुभयो शेरबहादुर देउवा। 48 साल यता उहाँ निरन्तर संसद हुनुभयो।
एकैछिन है बिचमा कुरा काटेँ, तपाईँले शेरबहादुर भन्नु, म त बिराल बहादुर जस्तो लाग्छ, अहिले त स्यालबहादुर जस्तो लाग्छ। शेरको त गर्दैन हुनु पऱ्यो होइन, त्यो हेर्नुहोस् त, त्यो त्यस्तरी कुटेर लगाउँदाखेरि झुङ्रुङ्ग पऱ्यो। त्यो नेपाली सेनाले नबचा भए, दुई चारजना बन्दुकले नछेकेहरू गरे भए त्यो शेरबहादुर हो त्यो। थट धिक्कार। त्यस्तो भएपछि अब ल हेर्नुहोस्, यही सेफ ल्यान्डिङ भने नि उहाँलाई सिङ्गापुर पठाउनु हुन्थ्यो त, त्यो छानबिनै नभइकन उहाँको के पैसा कसरी आयो, यत्रो पैसा के कसो राख्नु त पऱ्यो नि। घर जलिरहेको थियो, त्यत्रो पैसा देखिरहेको थियो, एकछिन त होइन ठिक छ
उहाँले भनिदिइहाल्नुभयो त, उहाँले घोषणा गरिदिइसक्नुभयो एआई एआई भन्दै,
एआई जेसाई भन्ने त्यो त त्यो एआई हुने बेरसम्म ल ठिक छ, उहाँलाई सेफ साइडको निम्ति हस्पिटलमा राख्न सकिन्छ। अस्तिसम्म त आर्मीको हस्पिटलमा राखि नै रहेको थियो, पछि गएर पुलिसको हस्पिटल राखे नै हुन्थ्यो, पछि गएर होइन पब्लिक हस्पिटलमै राखेर। तर यो छानबिन नहुने बेरसम्म यसको त होइन, यो के जाति आयोग बनिरहेको छ नि अहिले तातनसारा के त्यो कार्कीजीको, त्यसले फैसला नदिएसम्म तपाईँ जानु मिल्दैन भन्नु पर्दैन।
जाँचबुझ आयोग। खै अब त्यसले दिने फैसला नि कहाँ भयो त? अब तत्कालीन शासक केपी शर्मा ओलीले म आयोग पनि मान्दिनँ, बयान दिन पनि जान्न, सरकार असंवैधानिक, लु मेरो चुनावी क्षेत्रमा गएर चुनाव लडेर देखाउनु भनेर हुङ्कार दिइराख्नु भएको छ उहाँले।
त्यही हुङ्कार कसरी दिनुभयो त? त्यही भएर त उहाँले केही पनि स्टेप नल्याए भएर त नि, सुशीलाजीले केही स्टेप लिनु भएन। अब इमर्जेन्सी यताउति नलाइकन आर्मीले पनि लिन मिलेन, त्यसैको हुङ्कार। त्यसो भए त मैले भने यो ट्रिकले बनाएको छ है, सुशीलाजीलाई फसाइदियो। त्यसो भएर मैले भने यता यो बेलामा त सङ्कट मोचन तपाईँको उसले गर्छ भनेर राजा त बुद्धिमान थिए, दिमाग थियो, उहाँ त लिनु भएन, यो कुरा हुँदैन, यो बेला सङ्कटमा म त फस्नु भयो भनेर सुशीला चाहिँ फस्नुभयो। उहाँलाई के के उफारिदिएर गर्नुभयो, ए हो तपाईँ प्रधानमन्त्री साँच्चीको म के के गर्दा फस्यो।
हो, यहाँनिर मैले अघि जुन शेरबहादुर देउवाको प्रसङ्ग चाहिँ कि 5-5 पटक प्रधानमन्त्री भइसकेको व्यक्तिलाई, हुन त यहाँ अरू 24-25 सयले गोदाइ पनि खाए, अनेकन भयो, उहाँले पनि खानुभयो, तर उहाँलाई उपचार गर्न सिङ्गापुर चाहिने रहेछ। यहाँ आम सर्वसाधारणलाई चाहिँ यहीँको अस्पतालले हुँदो रहेछ कि ठुला नेताहरूलाई यो देशको डाक्टरहरूसँग अस्पताल पद्धतिसँग विश्वासै नभएर हो कि के हो यो?
विश्वास छैन के पनि होइन। उहाँको सम्पत्ति सिङ्गापुरमा टन्नै छ राखेको छ उहाँले, उहाँको त के के होला। अनि त्यसै अनुसारले उहाँले यहाँ सेफ देख्नु भएन।
अब मलाई यहाँ कुनै पनि बेला के अब दोस्रो आन्दोलनमा म खतम पारिदिन्छन्, मारिदिन्छन् भने सेफ ल्यान्डिङ हो। उहाँ सेफ ल्यान्डिङ हुन जानुभएको हो त्यहाँ, सायद अब उहाँ फर्किनु नै हुन्न होला। मलाई जहाँसम्म लाग्छ अब उहाँ फर्किनु हुन्न यो देश। उतै छोरा गइसकेको छ, उहाँको त्यही एउटा छोरो हो क्या अरे, उतै छ, उहाँको व्यवस्था सबै सम्पन्न उता भइसकेको छ। किन गाँडो जाने? अब प्रधानमन्त्री पनि नहुने, अब अध्यक्ष पनि छोडिदिइहाल्ने, कहाँ आउँछन् अब? आउँदैनन्। एज फार I think
उल्टो कानुनी झमेला आइलाग्छ कि भन्ने।
कुनै पनि बेला निकाल्न सक्छन्
यो त्यो निकाल्ने भए त निकालिहाल्थ्यो होला नि, यत्तिको सरकारले त निकाल्न सकेन, उहाँ चाहिँ अदालतले नै भनिदियो।
होइन। उहाँ अलि बाठो हुनुहुन्छ, उहाँले यसो यसो सधैँभरि यो हुँदैन, सुशीलालाई पनि पछार्छन् पछार्छन् के पनि गर्छन्। त्यो आइसकेपछि आर्मी शासनमा यता आए त गऱ्यो भने त्यसले कुरो निकाल्छ। म कुनै पनि बेला हेर्नुहोस् राजा, यो बेलामा हामी बस्नुहुन्न, हामी जाइहाल्नुपर्छ है, हामी जे भने जसरी पनि यहाँबाट भाग्नुपर्छ है राजा, मैले भने मानिस चाहिँ भनेर विचार उसले सम्झाइन्। आर्जु अलि बाठी छिन्, अन्त सम्झेपछि ऊ त अलिक गोते गोते खालको मान्छे हो, अनि त भगाकी बाटो अब आउँदैन हेर्नुहोस्, फर्किँदैन तिनीहरू। त्यो केही गऱ्यो भने नि सिङ्गापुरमा बस्नु नसक्यो भने ऊ इन्डियामा गएर सेटलमेन्ट भएर त्यहीँ घरबार गरेर बस्छिन्।
अनि
ल हेर्नुहोस्,
आर्जु राणा,
उसको भैया बनाएको छ नि त त्यहाँ, राखी साखी लाएर भाइ बनाएको छ नि त, त्यहाँ गइहाल्छ नि। अब मलाई सिङ्गापुरमा त बसिरहनु त अलिक गाह्रो भयो, त्यसमा म इन्डिया आउँछु भनेर च्याट्ट नयनताल सयनतालतिर गएर ट्याक्क लाएर गएर बनाएर घर बनाएर बस्छिन्।
खैर त्यो एउटा विषय चाहिँ यहाँनिर यो देशमा चाहिँ 46 साल ताका तत्कालीन रानीलाई चाहिँ पम्फादेवी भने, ए सिङ्गापुरमा भयङ्कर पैसा लुटाएको भने, तत्कालीन सरकार त्यस पछाडिका कैयन सरकार पनि बने, तिनले चाहिँ कहिल्यै त्यो विषय सार्वजनिक गर्न नि सकेनन्, प्रमाणित गर्न पनि सकेनन्, आउँदा पनि आएन,
अहिलेसम्म पनि सकेको छैन नि।
अहिलेसम्म पनि सकेनन्। अब अहिलेका यी नेताहरूको पनि अब हो होइन चाहिँ नि स्विस ब्याङ्कमा चाहिँ नि अरबौँ, अब हुन त स्विस ब्याङ्कको रिपोर्ट आउँछ नेपालीहरूको यति छ भनेर, कसले राख्यो उसले त दिँदैन। त्यो छ भने अहिलेको सरकार कम्तीमा यो जतिको सरकारले चाहिँ त्योतर्फ पहल गरेर दुधको दुध पानीको पानी लगाएर यस्तो यस्तो रहेछ, यिनले चाहिँ यसरी यसरी गरेर छन् भनेर टुङ्गाइदिने, त्यो किन सकिरहेको छैन यो चाहिँ?
त्यही त भन्यो, किनभने यिनीहरूबाट बनिएको भएर ऊ यिनीहरूबाट नबनेर रियल जेनजीले र आर्मीले मात्र बनाएपछि उसले त्यो एक्सन लिइसक्दैन सुशीलाजीले, तर यिनीहरूबाटै बनिएको भयो नि त उनी। नत्र भने उनले यो संविधानमा यो संविधानै खराब छ भने यो संविधान पहिला फाल्नुहोस्, नत्र म आउँदिनँ भन्नु पर्ने थियो नि त। क्याबिनेट चाहिँ हटाउनु रे, संविधान चाहिँ यही राख्ने भने चाहिँ त्यहाँ उनीहरूबाट सञ्चालित भएको हुनाले त्यही त मलाई डर भयो नि। मैले त्यही कुरा गरिरहेको छु कि अघिदेखि तपाईँलाई। नत्र त अरू किन मऱ्यो? घरमा त्यत्रो त्यत्रो पैसा जल्या देखिएन, मान्छेहरू लुटपाट देखिएन, त्यो देखेपछि यसकै छानबिन गरौँ भने यो छानबिन नहुनु सक्छ, तपाईँहरू कहीँ पनि जानु पाउनुहुन्न भनेर सबैलाई होम एरेस्ट गरेर राख्दै भए हुन्थ्यो नि। जेलमै नराख्नु परे सक्यो भने होम एरेस्ट भनेर राख्न सकिन्छ नि।
त्यति केपी शर्मा ओली, रमेश लेखकहरूलाई स्थान हद तोकेको त अदालत धन्न अदालत बोल्दैन र अहिले चुप लागेका छन्। उहाँ राजदूत फिर्तादेखि भूमि आयोग खारेजको त अदालतले ड्याम्मै तिमीहरू चुनाव गराउन आएको दया ध्यान दिने होइन भन्नु,
अब अस्ति अदालत जलिसक्यो नि, अब अदालतले अहिलेसम्म त यति मात्र जज मेरो हाम्रो घर जलाएको छैन, अब पनि हामीले त्यस्तै फैसला दिएर हाम्रो घर पनि जलाउँछन् भनेर अहिले देखाएको यो। यिनीहरूलाई त सबै नेताहरूलाई लगेर नि त्यो भैँसपाटीको घर सर त्यस्तो होइन, ऊ त्यो तिनीहरूले त्यो नागार्जुन नगरपालिकामा एउटा त्यो बनाएको छ नि त्यो गरिब गुरुवाहरूलाई त्यो उसको लागि बस्ने भनेर सुकुमासी राख्नु पर्थ्यो, त्यही लगेर राख्नु पर्थ्यो।
सुकुम्बासीहरूलाई राख्ने भनेर
नत्र भने यिनीहरूलाई सबैलाई लगेर चाहिँ त्यो टुँडिखेलमै एउटा एउटा पाल हालिदिएर नि त्यो त्यहाँबाट सबैले हेर्ने के जनताले हेर्ने, चिडियाखानमा गएर हेरे जस्तो के नेतालाई सबैलाई राखेको छ अरे भने त हामीले जेलमा पनि होइन उनीहरूलाई फ्रीमा राखिदिने चौरमा होइन, त्यो खुला मञ्चमा नि टेन्ट टेन्ट राखेर टक्क लाएर अनि यति बेला भएपछि ल तपाईँहरू भित्र बस्नु पाउनुहुन्न है, यो घाम लाग्दैन बाहिर निस्किनु भने अनि त्यहाँ जनताले चाहिँ बाहिरबाट हेरेर ए हेलो नमस्ते गरेर नमस्ते गर्ला, थुक्नेले थुक्ला, गाली गर्नेले गाली गर्ला, त्यस्तो राख्नुपर्छ कि यिनीहरूलाई, बुझ्नु होइन? अनि मजा आउँथ्यो।
त्यस्तो गर्न सक्ने त्यत्तिको ल्याकत छ र एउटा सम्पत्ति शुद्धिकरणको त्यो विषय छानबिन गर्यो तिनवटा नेताको भनेको बयान लिन चाहिँ थुरथुर भएको भन्ने कुराहरू आयो।
त्यही त नि, त्यस
सोध्न सकेन यो राज्य संरचनाले चाहिँ नि एक्सन लिनै सकेन, प्रधानमन्त्री त जोसुकै आओस्।
मैले भने त्यही त हो नि, त्यसो भएर हो। किनभने यो किनभने यिनीहरूबाटै उहाँले बनाएको भएर यसले गर्न सकेन। त्यस कारणको बेलामा अब यहाँ चाहिँ कि यत्तिकै लिङ्गरिङ गरेर 6 महिनाको आखिर हुँदै हुँदैन, यिनीहरूले पल्टाइदिन्छन् पल्टाइदिन्छन्। त्यसले गर्दा सेफ ल्यान्डिङलाई एउटा जिन्दगीमा एउटा मौका आउँछ। सुशीलाजीले नि यो सुवर्ण मौका दिएको छ, यो मौकाको उहाँले सदुपयोग गर्नुहोस्। म भगवान्सँग प्रार्थना गर्छु उहाँलाई सद्बुद्धि आओस् है, किन उहाँको श्रीमानको राम्रो दिमाग छ। यो बेलामा इदर उहाँले इमर्जेन्सी लाएर अनि आर्मीलाई साथ लिएर अनि अरू अरूलाई मन्त्रीमण्डल नयाँ टक्क खडा गरेर ठ्याक्क गऱ्यो भने राम्रो, होइन भने गएर सबैको सल्लाह गरेर राजालाई गएर सुम्पिदिने।
अब उहाँले यस्ता जेसुकै गर्नुहोस्, अदालतले चाहिँ नि ए तिमी चाहिँ चुनाव गराउन आएको सरकारले दायाँबायाँ गर्ने भनिदिइहाल्छ नि, उहाँलाई पनि भोलि ठेगान लगाइदिने परिस्थिति रहेछ।
त्यसै भएर त भने उहाँले इमर्जेन्सी लगाइदिने, इमर्जेन्सी लगाएर आर्मीलाई जिम्मा दिइदिने, बाटो कायदा हो कि त्यो, आफूले घाँडो पनि लिनु परेन। यो यस्तो अवस्था मैले के पनि गर्न सकेन, ल त इमर्जेन्सी भन्नुहोस्, ल लिनुहोस् आर्मी तपाईँले गरेर मिलाउनुहोस् भनेपछि त भइहाल्यो नि।
अनि राष्ट्रपतिले अनुमोदन गरिदिनु परेन इमर्जेन्सी?
त्यस्तो इमर्जेन्सी नगरेर साहब अनुमोदन गर्ने राष्ट्रपतिले नै कसले मानेको छन् यहाँ राष्ट्रपति? कसैले भन्नुहोस् नभन्नुहोस् त्यसै राष्ट्रपति, कसैले मानोस् नमानोस् माननीय भन्ने मैले एउटा कमी गरेको थिएँ जमानामा के, कसैले मानोस् नमानोस् मान्दै राष्ट्रपति गरेर टणखार गरेको थिएँ।
सम्माननीय।
त्यतै अहिलेको कसले राष्ट्रपति मानेको छ?
खै यही सरकारले उहाँ अब यही सरकारले राष्ट्रपति मानेर एयरपोर्टबाट त्यत्रो चाहिँ बिदाई गरेर अहिले उहाँ कतार भिजिटमा पठाइदिरहेछ राष्ट्रको प्रतिनिधित्व गरेर भनेर।
उसकै श्रीमतीको पति मात्रै हो, बुढी सुभाषसिंहको पति। त्यही त हो नि, त्यही भएर अब यो चल्दैन कि। अब यो अहिलेको युवा पिँढीले यही बुझ्नु पर्यो। यिनीहरू त यही मिल साँठगाँठ छ, उसले उसलाई राष्ट्रपति बनाएको छ, उसले उसलाई प्रधानमन्त्री बनाएको छ, यसो गरेको छ। अबको युवा जाग्नु पर्यो, राष्ट्र बुझ्नु पर्यो, नेपालको विषयमा चिन्ता लिनु पर्यो। नत्र भने यिनीहरूले कुनै पनि बेला हामीलाई लगेर बाहिर फ्यालिदिन्छन्।
तर अब यहाँनिर अब एउटा चाहिँ कस्तो भयो भने कि दल खोल्ने, त्यो दल मार्फत चाहिँ नि यिनलाई ठिक लगाउने भनेर कुलमान घिसिङ लगायतहरू मिलेर एउटा दल सल खोल्ने भनेर जे आइरहेछ नि, हर्क साम्पाङले त दलै दर्ता गरेर प्रमाणपत्र लिएर गइसके।
ठिक छ, सबैको आफ्नो आफ्नो भिजन हुँदैन, मैले देखेको भिजन मैले भन्ने हो। अब म फेरि एकदम तार्किक, म एकदम वरिष्ठ, एकदम फिलोसफर यता जान्ने पनि होइन। हेर्नुहोस्, मैले त एउटा म कलाकार हुँ, म भने समाजको एउटा ऐना हो, म जे देख्छु त्यो प्रष्ट बोल्छु होइन। के के कानुनमा छ म एकदम कानुनको खुखार विज्ञ पनि होइन, केही पनि होइन। आफूले बुझ्या जति कुरो छ त्यो भन्ने हो। अब कसैले देखाएको छन् खेतीपाती राम्रो यही छ भनेर, सबभन्दा राम्रो खेतीपाती राजनीति छ आजकल। खेतमा गएर उब्जाउ सुब्जाउ गरेर कति टाइम लाग्छ, त्यो राजनीतिमा गयो भने चाहिँ एउटा न एउटा तिरो झप्प पैसा पाइन्छ भन्ने थाहा छ, भ्रष्टाचार गर्न छुट छ भन्ने थाहा छ, पार्टीमा लगाएपछि तिमीलाई कानुन पनि लाग्दैन भन्ने कुरो थाहा छ। त्यसैले यो राम्रो खेतीमा सबैले हात हाल्दा हुन् है। त्यसले गर्दाखेरि सबैले त्यो भन्दैनन्, तर केही केही त मान्छे त यो देशको प्रेमी पनि होला नि। म त राष्ट्रप्रेमी हुँ, त यो राष्ट्रप्रेम गर्ने मान्छेले यो देशमा राजा पनि चाहिन्छ, यो नेपालको पनि माया गर्नुपर्छ, हामी आफ्नो सेल्फ आत्मनिर्भर हुनुपर्छ, हामी परनिर्भर हुनु हुँदैन। यो देशलाई कसरी माथि बढाउने, विकास कसरी गर्ने, यसको युवाहरूलाई यहाँ कसरी रोजगार दिने, कसरी यसको उत्थान लाग्ने, स्वास्थ्य शिक्षा सबै कुरा चाहिँ फ्री होस् होइन, भिजन होस्, हाम्रो पानीको कसरी सदुपयोग गर्ने, हाम्रो इलेक्ट्रिसिटी हामीले नै यहाँ कति खपत कसरी गर्ने, इन्डस्ट्री कसरी खोल्ने, त्योतिर सोचौँ न। यो देशलाई विकास गर्नेतिर सोचौँ न। खालि त्यही एउटा मन्त्रीबाट अर्को मन्त्री, प्रधानमन्त्री, प्रधानमन्त्री नेता, यो त्यति के काम यो? यी काम न काजको यिनीहरू नभए पनि चल्छ नि। एकजना मान्छे पाँचजना मन्त्री भयो भने मजाले देश चल्छ, चाहिँदैन यो यत्र विधि सांसद सांसद ल्यान्ड टेक्नोलोजी केही पनि चाहिँदैन। त्यसो भएर अहिलेको बेलामा यो दोष जोगाउनलाई बुझ्नुहुन्छ भने उहाँले इमर्जेन्सी लगाएर के गर्ने, अथवा राजा यो देशमा हजुरको जिम्मेवारी हो सरकार, यो देश हजुरको पनि हो, हजुरले पनि यसलाई जोगाउने जिम्मेवारी छ, बचाएको समय जानु पर्यो। There is no alternative.
अब त्यो त उहाँले लिने सुझाव यहाँले दिइहाल्नुभयो, के गर्लान्। तर एउटा विषय चाहिँ यहाँनिर यो देशको राष्ट्रपतिको घर जलो रे रामचन्द्र पौडेलको, गृहमन्त्री गएर भिजिट गर्नुभएछ र सरकारले सबै बनाइदिन्छ भनेर आउनुभएछ। यहाँ चाहिँ कैयन पनि व्यक्तिगत तौरका घरहरू जलेका छन्, अन्य कैयनको पनि जलेका छन्। राष्ट्रपतिको घर जल्नु नभयो भने सामान्यतया राष्ट्रपतिको घर जल्ने भन्ने विषय त्यो कसैले आम मान्छेले आँट गर्न सक्ने विषय भएन र राष्ट्रपतिको घरै जलाउने र भन्ने खालको पनि शोचनीय विषय रहन्थ्यो। एक खालको इज्जत हुन्थ्यो होला, श्रद्धा हुन्थ्यो होला, आस्था हुन्थ्यो होला। भलै अब राजाको त जलाएको पनि छैनन्, त्यही भएर पनि होला। अब उहाँहरूको कारणले सिर्जना गरेको परिस्थितिको कारणले गर्दाखेरि उहाँहरूबाट आजित भएर युवाहरूले उहाँहरूको घर जलाएको हो भने उहाँहरूकै घर किन बनाउन हतार गर्ने सरकारले? यदि त्यो होइन भनेदेखि चाहिँ अनि राष्ट्रपतिको चाहिँ बनाइदिने, अरूको चाहिँ किन नबनाइदिने?
हेर्नुहोस्, यही अब यही युवाहरूले यही सोच्नु पर्यो के अब यो अहिलेको गृहमन्त्रीले गएर राष्ट्रपतिको घर जलाउँछु बनाइदिन्छु भन्यो भने त्यसको घर जलाइदिन्छ। त्यहाँ बुझ्नुपर्ने कुरा भयो कि, किनभने यिनीहरू त यिनीहरूबाटै बनेको भन्ने कुरा भइहाल्यो। नत्र भने बालेनको मान्छे भनेर यो गृहमन्त्री भन्नुहुन्छ भने सायद कसको बोली, नत्र भने यिनीहरूले यो अहिलेको यो सदन उठ्यो भने त नि यिनीहरूको सबै नेताहरूको घरबाट जलेको जतिको सबै बनाउनु पर्छ भन्ने। उल्टो यिनीहरूले कति कति चाहिँ इन्सुरेन्स पनि गरे होला, नगरे पनि होला, उल्टो पैसा यति लियो भने हरेक नेतालाई घर बनाउन 4-4 करोड भन्ने छुट्याइदिन्छन् यिनीहरूले। कसो भाउ के लारे? त्यसले गर्दाखेरि राष्ट्र सेवकहरू चाहिँ अब सचेत पनि हुनु पर्यो। युवा साथसाथै राष्ट्रसेवक, राष्ट्रसेवक भनेपछि निजामती कर्मचारी, पुलिस, सशस्त्र, आर्मी, यो सबैले चाहिँ कोसिस भएर चाहिँ अब यो देशलाई चाहिँ कसरी जोग गर्नु भने उहाँहरूले पनि विचार गर्नु पऱ्यो कि उहाँहरू पनि खालि प्रमोसन र प्रमोसन भनेर यिनका पछि लाएर हिँडेर यो अवस्था आएको हो। उहाँ पहिला राष्ट्रलाई माया गर्नुहोस्, त्यसपछि पछि कुरा गरौँला।
ल अब यो सरकारको यदि की फ्याक्टरभित्र यसको चाहिँ नि यसो त्यो भूमिकाभित्र मूल हस्तक्षेपकर्ता बालेन शाह हुन् भन्ने खालका आम कुराहरू बाहिर आइरहेका छन्। भलै त्यसको सत्यता ठ्याक्कै आएको छैन, तर प्रधानमन्त्रीले पनि पटक पटक भेट भइरहेको छ। म उसलाई छोरा भन्छु, ऊ मलाई दिदी भन्छ, उसको कुरा मैले सबै मान्नुपर्छ, मेरो कुरा ऊ सुन्दैन भनेर बोल्नुभएको कुराहरू आयो। तर
त्यही त, त्यो सुन्दैन भने पनि छोडिदिने भनिरहेको छु त मैले।
हो यहाँनिर मैले जान्न खोजेको चाहिँ
मेरो कुरा सुन्दैन भन्यो भने उहाँले गरे म हेर बाबु तिमीले बनाएको यताउति हो भने चाहिँ म तिम्रो कुरा मैले भनेर तिमी सुन्दैनौ भने म बस्दा नि बस्दिनँ। यो उमेरमा के चाहिएको छ उहाँलाई? किन चाहिएको छ?
सुशीला कार्कीलाई हो, यहाँनिर बालेन शाह चाहिँ
घाँडो किन लिने? म त्यसो भए त उहाँको शुभचिन्तक भएर भनिरहेको छु नि बाबा, म उहाँको शुभचिन्तक हो, म उहाँको यो बेलामा यो उमेरमा आएर बदनामी म देख्न सक्दिनँ, यो दुःख नपाउनुहोस्। यो बुढेसकालमा दुईजना बुढाबुढी हुनुहुन्छ, एउटा छोरा छ त्यो पनि विदेशमा छ, यो घाँडो किन लिने? हिजो आनन्दले सुखमय जीवनमा बसिरहनु भएको थियो, यो घाँडो किन लिन गएको? राष्ट्रकै चिन्ता हो भने त्यो सल्भ गर्ने त्यतातिर लाग्नु पर्यो। यी नेताहरूकै पिठ्ठु भएर यिनीहरूकै बनाएर यी बालेनकै यसको भएर बस्नु भने नबस्नुहोस्, राजीनामा दिइहाल्नुहोस् कि आर्मीलाई ल इमर्जेन्सी लगाउनुहोस् भन्नु कि राजीनामा दिएर जामा घाँडो दिन्न भने आउनुहोस्, धापासीको त्यही डाँडोमा त्यही घरमा बस्नु ल, बिहान बिहान चिया खान आउला, गफ गरौँ ल, सल्लाह गरौँ ल, के भयो त्यो गरौँ ल।
यहाँनिर चाहिँ मैले जान्न खोजेको चाहिँ यदि बालेन शाह की फ्याक्टर हुन् भने उनी चाहिँ मध्यरात स्ट्याटस लेख्छन्, 3टा देश र 5वटा राजनीतिक दललाई गाली गर्छन्, त्यो पनि अश्लील भाषामा, तिमीले केही पनि गर्न सक्दैनौ भन्छन्। ल ए तिमी नै गर नि त भन्ने जे अपेक्षा थियो जेनजीहरूले उनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारे, उनी अगाडि पनि सर्दैनन्। सँगै ल दल खोलिदेऊ न त, अब चाहिँ आइदेऊ भन्दा दल पनि नखोल्ने, चुनावमा नि भाग नलिने भन्छन्। बालेन शाहको चाहिँ भूमिका के हो आजको दिनमा?
खै मैले पनि बुझ्न सकेको छैन। एउटा मलाई एउटा त्यत्रो मेयर भइसक्यो, एउटा इन्जिनियर भइसकेका मान्छेले त्यति तल गएर त्यस्तो लेख्ला जस्तो त मलाई लाग्दैन। त्यो त ह्याक भएको पनि हुनसक्छ। हेर्नुहोस् अहिलेको यो जमाना बुझि नसक्नु छ कि
एकजना चाहिँ नि प्रत्यक्षदर्शी साक्षी भनेर पत्रकारले भनिसके नि हिरोइनको श्रीमान सहित मध्यराति कता चाहिँ नि कुनै विदेशी ब्रान्ड लिँदै अनि यो काम गरेको भनेर।
ड्रिङ्क विदेशी ब्रान्डले कि नेपाली ब्रान्डले त त्यो त के थाहा र मलाई होइन, त्यो भन्ने कुरो होइन। मान्छेले होटलमा गएर स्ट्यान्डर्डमा बस्यो भने त विदेशी ब्रान्डै खानुपर्छ भन्ने छैन, नेपाली पनि हुनसक्छ, जे पनि हुनसक्छ। अब देखेको भनेर उहाँले भन्नुभयो त त्यो कुरो अझ पहिला लेख्दा भए अझ राम्रो हुन्थ्यो, तर उहाँले चाहिँ त्यो खाएर लेख्यो होला भनेर भन्नुभएको छ, त्यो थाहा छैन। अब त्यो एउटा हुन्छ नि चल्ला हराउनु अनि काग कराउनु भन्ने ठ्याक्कै त्यो बेला पनि हुनसक्छ। हेर्नुहोस् उहाँले त्यो दिन देख्नु, त्यसको भोलिपल्ट त्यो आयो भनेपछि ह्याक गरे पनि हुनसक्छ कि। तर यस्तो कुरोमा चाहिँ के छ भने उहाँ स्पष्ट हुनुहुन्न के। उहाँ नेता जस्तो भइसकेपछि मान्छे नेता हो भने नि जनतासँग फेस गर्नुपर्छ कि। त्यो जहिले पनि फेसबुकमा लेख्ने, यसो गर्ने यस्तो गर्ने, त्यो अब जुन फ्रन्टमै आउनुहुन्न। मलाई त उहाँले एक त भनिहालेँ, मैले अस्ति पनि भनेको छु तपाईँलाई, एकतालि उहाँलाई मैले सपोर्ट गरेर बोलिदिँदाखेरि चाहिँ बुवा धन्यवाद हजुरले मेरो विषयमा यसो बोलिदिनु भएछ भने एकतालि भनेको। त्यसपछि मलाई न उहाँले कहिले बोलाएको छ न के गरेको छ। मैले कतितालि यस्तो टेलिभिजनमा सल्लाह दिइसकेँ, पब्लिक फेस गर्नु यो गर्ने भनेर। अर्को कुरा भने उहाँले आएर पहिला गर्नुपर्ने समाधान त के हो भने विभिन्न देशमा गएपछि यो फोहोरलाई मोर बनाउन सकिन्छ कि गरिरहेछन् त देशहरूमा। यसैबाट अलकतरा निकालेका छन्, यसैबाट के निकालेका छन्, दुनियाँ कुरा गरेर गरिरहेछ। त्यो अहिलेसम्म समाधान त्यतातिर जानु भएन। त्यही मलाई जहिले पनि बञ्चरे डाँडा र पञ्चरे डाँडा भनेको छ। त्यो सिमसिम राजाको पालो भएपछि अहिले पनि तपाईँको यो चुनाव किन हुन्न भनेर मैले भने सुशीलाजीलाई सजेसन गर्नु न, युवा जति सबै बाहिर छन् है, युवा पुस्ता सबै बाहिर छन्। अब अहिले इन्टरनेटको जमाना कहाँबाट कहाँ पुगिसक्यो। अहिले पनि 2007 सालको चुनाव गराएर हुन्छ, 7 सालकै पालाका। तपाईँ हुम्लामा गएर अथवा जुम्लामा गएर अथवा तिब्रीकोटमा गएर तपाईँले भोट हाल्नु पऱ्यो भने त्यहीँ गएर हाल्ने। जमाना कहाँबाट कहाँ भइसक्यो, भोटिङ सिस्टम कहाँबाट कहाँ गर्न लागिसक्यो। त्यो युवाले नहाले भोट यहाँ हुन्छ। अनि यही निर्वाचन आयो, यही लन्ठुहरूले गरेको लन्ठा गरेर फलाना जित्यो भने त गोर्खामा त्यो प्रचण्डले जित्नुपर्ने आधार के के गरिरहेको छ गोर्खामा? धाँधली। त्यसले गर्दा यो सिस्टम हुने बेलासम्म कामै लाग्दैन। यो सिस्टम हटाउनै पर्छ। यो सिस्टम नहटाइकन यो देशमा शान्ति छैन। र यो देशमा राजा र प्रजा भने मिलेरै बस्नुपर्छ। त्यसले गर्दाखेरि जमाना अनुसार चल्नुपर्छ हामीले। त्यस कारण बालेनजीलाई भन्छु, म सजेस्ट गर्छु। अहिले पनि ऊ अस्ति गएर अर्को हिरो हुन गइसक्नुभयो हाम्रो चाहिँ ऊ कुलमान घिसिङ गएर त्यो पञ्चायत डाँडामा के सल्लाह सल्लाह के अरे त्यो फाइदा
उहाँले त सहमति गरेर आउनुभयो। बालेन शाहजी बरु कता लुके, बरु उहाँ सरकारको मन्त्री गरोस्, कम्तीमा सहमति गरिदिनु।
त्यो सब त्यस्तो पहिला उहाँले पनि गरे, जसले पनि त्यो that is not a solve के, रियल सल्युसन गर्नु पऱ्यो नि। अरे बाबा एक वर्ष यहाँ हेर्नुहोस्, यो देशमा जहिले पनि मलको अभाव हुन्छ, यहाँ मल कारखाना किन खोल्दैन? यो देशमा एउटा नागरिकता के के परिचय पत्र, आइडेन्टिटी कार्ड भनेर एउटा राष्ट्रिय परिचय पत्र त्यो बाहिर किन छाप्नु पर्ने? यही देशमा त्यो एउटा प्रेस किन छाप्नु नसक्ने? यो देश जहिले पनि अर्कामा निर्भर भएर किन बसिरहेको छ? त्यसको उद्देश्य हेर्नुहोस्, कमिसन र जहिले पनि बाहिर निर्भरता भने किन यिनीहरू आफूले यति वर्षमा एउटा मल कारखाना खोल्न सक्दैन थियो यहाँ, निकाल्न सक्दैन थियो? त्यही काठमाडौँ भ्यालीमा पहिला यो फोहोर मैलाले त्यसैले निकालेको मलले पुग्थ्यो यार काठमाडौँ भ्यालीमा। यहाँको बाह्र बाह्र लाइन लागेर जान्थे यहाँका कृषकहरू। अनि त्यही फोहोर मैला त्यस्तै फोहोर मैला त्यसले त्यसैले प्रोडक्ट गर्थ्यो कि त्यो जर्मनीको प्रोजेक्ट थियो। त्यो अहिले किन एप्लाई गर्न सक्नुहुन्न? त्यहाँ किन लाग्नुहुन्न? त्यही कुरा म बुझिरहेको छैन कि। अब जे यो देशको आवश्यकता हो नि यो गऱ्यो भने भिजन राख्यो भने त बनिहाल्छ नि भाइ। किन बनाइराख्नु पर्ने यत्र सांसद फाममा लान्टाङ राष्ट्रप्रेमी 11 जना आएर यो देश चलाइदिन सक्छ होला। सच्चा राष्ट्रप्रेमीहरू 11 जना जिम्मा लियो भने 2 वर्षमा देशलाई कहाँबाट पुऱ्याउँछ काम पुऱ्याउँछ। तर भिजन भएको मान्छे हुनु पऱ्यो कि।
त्यसका लागि गरिदिने कसले अब अन्तिममा
अब हामीले एउटै मात्र प्रार्थना गरेर फेरि एकताली पृथ्वीनारायण शाह जन्मिदिउँ, एकताली महेन्द्र प्रथा होस्, महेन्द्र सरकारको फेरि पुनर्जन्म हुनु पऱ्यो। सायद त्यो हृदयमा भइरहेछ कि अब ज्ञानी सरकारले तुरन्तै हिरेन्द्रलाई सिकाएर त्यो ट्र्याकमा लाने हो कि, त्यो आशा गरौँ।
समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।